2061 सालमा विराटनगरको कञ्चनबारीमा स्थापना भएको Nobel Medical College Teaching Hospital अहिले पूर्वी नेपालको प्रतिष्ठित स्वास्थ्य संस्थाको रूपमा स्थापित छ। पूर्वी नेपालका बिरामीहरूको उपचारको प्रमुख गन्तव्यको रूपमा रहेको नोबेल शिक्षण अस्पताल स्वास्थ्य शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको पनि प्रमुख रोजाइमा पर्ने गरेको छ। गुणस्तरीय उपचारलाई प्राथमिकतामा राखेर सर्वसुलभ मूल्यमा उपचार सेवा प्रदान गर्दै आएको नोबेलमा दैनिक 2000 भन्दा बढी बिरामी उपचारका लागि आउने गर्छन्। नोबेलले विपन्न बिरामीलाई लक्षित गरी ओपिडी सेवा निशुल्क गरेपछि बिरामीहरूले निशुल्क पुर्जी काटेर विशेषज्ञ डाक्टरसँग स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। सबै वर्गका बिरामीको सहज पहुँचका लागि ओपिडी निशुल्क गरेको नोबेलले उपचार सेवामा पनि स्तरीयता बढाउँदै लगेको छ। गुणस्तरीय उपचारलाई प्राथमिकता दिँदै आएको नोबेलले 2 अर्ब 20 करोडको लगानीमा दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरेर विश्वकै दुर्लभ र जटिल शल्यक्रिया पनि सफलतापूर्वक गर्दै आएको छ। सुनसरीको इनरुवाका 42 वर्षीय हिरा आचार्यको विश्वकै दुर्लभ मानिने एन्युरिजम र ब्रेन ट्युमरको एकैसाथ सफल शल्यक्रिया गरेपछि स्तरीय उपचारका क्षेत्रमा नोबेल अस्पताल विश्वकै अब्बल साबित भएको छ। नोबेलमा O-arm, i7 navigation system, Pentero 900 3D HD microscope, 3 Tesla intraoperative functional MRI, robotic arm सहितको न्युरो इन्डोस्कोप लगायत अत्याधुनिक उपकरण रहेकाले जटिल शल्यक्रिया पनि सफल पार्न सहज हुने गरेको छ। जर्मन, अमेरिका लगायत देशबाट अत्याधुनिक उपकरणसँगै विशेषज्ञ डाक्टरको व्यवस्थापन गरी स्तरीय उपचारलाई निरन्तरता दिएपछि नोबेलमा अहिले नेपालका विभिन्न जिल्लासँगै भारत, मालदिप्स लगायत देशका बिरामी पनि उपचारका लागि आउने क्रम बढ्दै गएको छ। फिनल्यान्डको बैंकिङ क्षेत्रमा प्रतिष्ठित एक व्यक्तिले पनि नोबेलमा आएर ब्रेन ट्युमरको सफल शल्यक्रिया गराएर निको भई घर फर्किएका छन्। यता मुटु रोगको उपचारका क्षेत्रमा पनि नोबेलले छलाङ मारेको छ। मुटुको चाल गडबडी सम्बन्धी उपचारका लागि नोबेलले मोफसलमै पहिलो पटक इपी ल्याब सञ्चालन गरेको छ। राजधानी बाहिरको पहिलो तथा नेपालको दोस्रो ल्याबका रूपमा सुरु गरिएको इपी ल्याबका कारण नोबेलमा मुटु रोगका बिरामीको भिड बढेको छ। नोबेलले अब ओपन हार्ट सर्जरी सुरु गर्ने तयारी पनि गरेको छ। नोबेलमा नेपालकै दोस्रो ठुलो डायलाइसिस सेन्टर सञ्चालनको पनि तयारी भइरहेको छ। नोबेल अस्पतालले धेरै विपन्न बिरामीको उद्धार समेत गरेको छ। विपन्न बिरामीलाई लक्षित गरी उपचार सेवा उपलब्ध गराउँदै आएको नोबेलले दैनिक करिब 5 लाख बराबरको निशुल्क उपचार गर्दै आएको छ। आर्थिक अभावका कारण उपचार नपाएर घरैमा पीडाले तडपन बाध्य हजारौं बिरामीलाई नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले उद्धार गरेर निशुल्क उपचार गराउँदै आएका छन्। घाउमा किरा परेर मृत्युको मुखमा पुगेका बिरामीलाई पनि डाक्टर शर्माले उद्धार गरेर निशुल्क उपचार गराएका छन्। डाक्टर शर्माले उपचार गर्न नसकेका बिरामीलाई आर्थिक सहयोग गर्नुका साथै गरिब तथा जेहनदार विद्यार्थीलाई पनि शैक्षिक सामग्री वितरण गर्दै आएका छन्। ग्रामीण क्षेत्रका विपन्न बिरामीलाई लक्षित गरी नोबेलले पूर्वी नेपालका गाउँ गाउँमा नियमित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। नोबेलले तराईका भित्री गाउँदेखि हिमाली जिल्लाका विकट ठाउँमा समेत स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। गत वर्ष मात्रै शिविर र अस्पतालबाट नोबेलले 1,03,542 बिरामीको निशुल्क उपचार गरेको थियो। अस्पतालमा उपचारका लागि आएका 55,000 बिरामीलाई 20,84,71,990 मूल्य बराबरको निशुल्क उपचार गरिएको हो। नोबेलले विपन्न नागरिक औषधि उपचार कोष, आमा सुरक्षा कार्यक्रम र स्वास्थ्य बिमा मार्फत पनि बिरामीलाई सहुलियतमा उपचार गर्दै आएको छ। नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले आफ्नै लगानीमा सतार, चमार, डुम, झाँगड, मुसहर जस्ता जातिका 300 भन्दा बढी विद्यार्थीलाई निशुल्क चिकित्सा शिक्षा पढाएका छन्। डाक्टर शर्माकै लगानीमा नेपालमै पहिलो पटक सतार समुदायका युवाले एमबिबिएस अध्ययन गरी डाक्टर बन्ने अवसर पाएका छन्। नोबेलमा MD, MS, MBBS, BDS, BSc nursing, staff nurse, lab technician, radiography, dental hygienist, D Pharm लगायत संकायमा करिब 1600 विद्यार्थी अध्ययनरत छन्। स्वास्थ्य उपचारको क्षेत्रमा जस्तै स्वास्थ्य शिक्षामा पनि नोबेलको बेग्लै पहिचान छ। स्थापनाको छोटो अवधिमै स्वास्थ्य उपचार र स्वास्थ्य शिक्षाका क्षेत्रमा नोबेलले आफ्नो छविलाई अब्बल साबित गरेको हो।